शिक्षा हरेक व्यक्तिको जीवनमा मार्गदर्शन गर्ने प्रकाश हो, जसले सभ्य, सुसंस्कृत र समुन्नत समाज निर्माणको आधार तयार गर्दछ। समाजलाई अग्रगमनतर्फ अघि बढाउने सशक्त साधन हो शिक्षा। मानिसको चौतर्फी विकास, व्यक्तित्वको निर्माण, जीवनको उन्नति र देशको समृद्धिको सपना साकार पार्न शिक्षा अपरिहार्य छ। शिक्षित र सक्षम जनशक्ति नै राष्ट्रका अमूल्य पुँजी हुन् र गुणस्तरीय तथा जीवनोपयोगी शिक्षाले मात्र भोलिको सफल भविष्यको निर्माण गर्न सकिन्छ। यस्तै दृष्टिकोणका साथ करिब 3 दशकदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको एउटा उत्कृष्ट शैक्षिक संस्था हो बानेश्वर बहुमुखी क्याम्पस। काठमाडौँको केन्द्रबिन्दु शान्तिनगर बानेश्वरमा अवस्थित यस क्याम्पसको स्थापना 2047 सालमा रत्न राज्यलक्ष्मी विद्यालय सामुदायिक शिक्षण संस्थाको रूपमा गरिएको हो। मुलुककै प्रतिष्ठित त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेको यस क्याम्पसले विक्रम सम्वत 2054 सालदेखि शान्तिनगर स्थित आफ्नै भवनबाट पठन पाठन सञ्चालन गर्दै आएको छ। स्थापना कालदेखि नै यस क्याम्पसले गुणस्तरीय, सुलभ र सबैका लागि पहुँचयोग्य शिक्षा उपलब्ध गराउँदै आफ्नो छुट्टै पहिचान कायम गरेको छ। सुरुमा प्रवीणता प्रमाणपत्र तहमा पठन पाठन हुँदै आएको यस क्याम्पसमा अहिले प्लस 2 देखि स्नातकोत्तर तहसम्मका शैक्षिक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। राष्ट्रिय परीक्षा बोर्डबाट सम्बन्धन प्राप्त गरी व्यवस्थापन, मानविकी र शिक्षा संकायमा 10+2 का कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ यस क्याम्पसले। यस क्याम्पसमा बिहानी, दिवा र रात्रिकालीन सत्र मार्फत त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा स्नातक तहका 3 वर्षे बीए, 1 वर्षे बीएड, 4 वर्षे बीएड र बीबीएस कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। स्नातकोत्तर तहमा भने बिहानी सत्रमा एमबीएस र एमए समाजशास्त्र तथा मानवशास्त्रका कार्यक्रमहरू सञ्चालनमा छन्।
यो क्याम्पस चाहिँ स्थापना भएको लगभग 3.5 दशक चाहिँ भइसकेको छ र यो राजधानीको अत्यन्तै प्राइम ठाउँमा र एउटा प्रतिष्ठित एउटा लामो विरासत बोकेको क्याम्पसको रूपमा हामी यसलाई चिन्न र बुझ्न सक्छौँ। र हामी लगभग यस क्याम्पसमा चाहिँ टिचर स्टाफ गरी लगभग चाहिँ 100 जना चाहिँ हामी कार्यरत छौँ। लगभग यहाँ 3000 प्लस चाहिँ हामी चाहिँ विद्यार्थीहरू चाहिँ हामी यहाँ अध्यापन गरिरहेका छौँ। र यस क्याम्पसमा मूलत मास्टर डिग्रीदेखि प्लस टूका कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ। प्लस टूमा हाम्रा सम्पूर्ण तिनवटा फ्याकल्टीहरू मेन मुख्यतया चाहिँ हाम्रो म्यानेजमेन्टमा चाहिँ हामी कम्प्युटर साइन्स र ह्युमेनिटीमा चाहिँ मास कम्युनिकेसन र मेजर इङ्ग्लिस र त्यस्तै हामीले चाहिँ एजुकेसनका कक्षाहरू सञ्चालन गरेका छौँ। त्यो ब्याचलरमा हाम्रो बिबिएस, बिए, बिएडका कक्षाहरू, बिबिएसडब्लुका कक्षाहरू अनि साइकोलोजीका कक्षाहरू हामी सञ्चालन गरिरहेका छौँ। र त्यस्तै अब बिबिएसमा हाम्रो चाहिँ के भनेदेखि अब कक्षाहरू सञ्चालन छन् र मास्टर डिग्रीमा हाम्रो एमबिएस र अब एमए सोसियोलोजी, एमएडका कक्षाहरू हामी सञ्चालन गरिरहेका छौँ। अनि यो हामीले मेन बानेश्वर क्याम्पसको स्थापना मुख्य उद्देश्य नेपालका स्वतन्त्र जिल्लाबाट आउने, ग्रामीण क्षेत्रबाट आउने मध्यमवर्गीय का परिवारका जुन विद्यार्थी समूहलाई हामीले चाहिँ एउटा सर्वसुलभ रूपमा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यबाट यो क्याम्पस स्थापना भएको। किनभने राजधानीमा आएर पढ्ने धेरै मान्छेको चाहना हुन्छ, त्यो चाहनालाई परिपूर्ण गर्नको लागि हामीले चाहिँ एउटा चाहिँ जनताको भावना र विद्यार्थीको भावना, अभिभावकको भावनालाई मात्रै समेटेर एउटा गुणस्तरीय शिक्षा कम नभनौँ मोडरेट चाहिँ फीमा हामीले चाहिँ एउटा गुणस्तरीय शिक्षा चाहिँ राजधानीबाट प्रदान गर्ने उद्देश्यबाट यो क्याम्पस स्थापना गरिएको।
गुणस्तरीय शिक्षा, सुलभ शुल्क, शान्त र स्वच्छ वातावरण, प्रविधि मैत्री अध्यापन पद्धति र सर्वसाधारणको सहज पहुँच, यी सबै विशेषताका कारण बानेश्वर बहुमुखी क्याम्पसले आफ्नो प्रतिष्ठा मजबुत पार्न सफल भएको छ। करिब 8 रोपनी जग्गामा फैलिएको यस क्याम्पसमा आफ्नै स्वामित्वको सुविधा सम्पन्न पक्की भवनहरू रहेका छन्। 5वटा भवनमा 60वटा व्यवस्थित कोठाहरू, सुविधा सम्पन्न विज्ञान र कम्प्युटर प्रयोगशाला, सुव्यवस्थित पुस्तकालय, पर्याप्त खेल मैदान, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, आधुनिक सूचना प्रविधिको पर्याप्त पहुँच सहितको सेमिनार हल जस्ता पूर्वाधारहरूले यहाँको शिक्षण वातावरणलाई अझ प्रभावकारी बनाएको छ। यस शिक्षण संस्थाले आफ्नो शिक्षण विधिलाई वैज्ञानिक, व्यवहारिक र विद्यार्थी केन्द्रित बनाउँदै परिणाममुखी शिक्षा प्रदान गर्ने आफ्नो लक्ष्यलाई निरन्तर अगाडि बढाइरहेको छ।
अब हाम्रो सबै कुरा फ्याकल्टी हामीले प्लस टू देखि कुरा गर्ने हो भने लगभग 3200 विद्यार्थी हाम्रो अहिले अध्ययनरत भइरहेका छन्। र अब हामीले मुख्य चाहिँ के भने हाम्रो चाहिँ सबभन्दा बढी विद्यार्थी सङ्ख्या भनेको हाम्रो ब्याचलर हो, ब्याचलर फोकस। अब मास्टर डिग्रीमा पनि हाम्रो राम्रै सङ्ख्यामा चाहिँ के भने विद्यार्थीहरू चाहिँ उपस्थित भइरहेको छ। क्याम्पस एउटा चाहिँ राजधानीको अत्यन्तै केन्द्रस्थल एउटा रहेको यो क्याम्पसको तपाईँको यो भौतिक पूर्वाधार यहाँ लगभग चाहिँ के भनेदेखि अब हाम्रो 5वटा बिल्डिङमा हाम्रा चाहिँ लगभग चाहिँ 100वटा चाहिँ क्लासहरू रुम छन्। यहाँका अब सबै कुरा हाइजिन क्लासरुमहरू ठुला फराकिला विद्यार्थीको लागि चाहिँ एउटा चाहिँ चाहना भावना चाहिँ अनुसारका यहाँ चाहिने न्यूनतम लाइब्रेरी अनि क्यान्टिन अनि तपाईँका खेलकुद मैदान र पठन पाठनका रुमहरूमा तपाईँको चाहिने चाहिँ मल्टिमिडियादेखि सबै कुरा अहिले चाहिँ अब हामी क्रमशः मल्टिमिडियालाई पनि हामी कन्भर्ट गरिरहेका छौँ। अबको जमाना भनेको तपाईँको अब हामी डिजिटलाइजेसनको एज हो, त्यसतर्फ क्याम्पसले पूर्वाधार तयार गर्न लागिरहेको छ। त्यस कारणले अब अहिलेको एज अनुसार चाहिँ जुन हामीलाई चाहिँ विद्यार्थीलाई पठन पाठनको चाहिने जुन चाहिँ एउटा भौतिक पूर्वाधार हो, त्यो भौतिक पूर्वाधारले चाहिँ के भने क्याम्पसमा चाहिँ एउटा सम्पन्न छ। त्यसले गर्दाखेरि एउटा के भने पठन पाठनलाई को लागि भौतिक पूर्वाधार चाहिँ एउटा चाहिँ राम्रो अवस्थामा चाहिँ हामीले चाहिँ के भनेदेखि यसलाई चाहिँ राखेका छौँ।
यस क्याम्पसले असल, सक्षम र विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्ने लक्ष्य लिएको छ। त्यसैले वर्षेनी विद्यार्थीहरूको आकर्षण पनि बढ्दो छ। गरिब, जेहेन्दार र दुर्गम क्षेत्रका विद्यार्थीहरूका लागि विशेष छात्रवृत्तिको सुविधा उपलब्ध गराउँदै आएको यस बानेश्वर क्याम्पसले शिक्षामा समान अवसरको प्रत्याभूति दिएको छ। सैद्धान्तिक ज्ञानसँगै व्यवहारिक सिप, व्यक्तित्व विकास र क्षमता अभिवृद्धिमा जोड दिँदै यहाँका विद्यार्थीहरू विभिन्न अतिरिक्त क्रियाकलापमा संलग्न रहँदै आफ्नो प्रतिभा उजागर गर्दै आएका छन्। स्थलगत अध्ययन भ्रमण, सर्वेक्षण, सांस्कृतिक तथा खेलकुद कार्यक्रम जस्ता गतिविधिहरू नियमित रूपमा सञ्चालन गर्दै विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा योगदान दिँदै आएको छ यस क्याम्पसले।
भने यो क्युए प्राप्त कलेजहरू छ, क्युए भने क्वालिटी सर्टिफाइड क्याम्पस, यो अन्तर्राष्ट्रिय गुणस्तर मापन चिन्ह शिक्षा क्षेत्रमा प्राप्त क्याम्पस हो। अधिराज्यको चाहिँ 1400 क्याम्पसमा 57 नम्बरमा चाहिँ पर्ने क्याम्पस हो। त्यस कारणले यस क्याम्पसमा अध्ययन विद्यार्थीहरूको लागि चाहिने न्यूनतम आधारभूत कुराहरू शैक्षिक चाहिँ के भनेदेखि चाहिँ सुविधाहरू प्रदान गर्छ। के लाइब्रेरीमा उसले एउटा विद्यार्थीले 3वटा पुस्तक प्राप्त गर्दछ, उसलाई चाहिँ एउटा ड्रिङ्किङ खानेपानी चाहिँ एउटा चाहिँ राम्रो चाहिँ आरओ अनि हामीले ड्रिङ्किङ वाटर हाम्रो उता चाहिँ पुस्तकालयको के अरे तपाईँको क्यान्टिन हेर्नु भने एकैचोटि 200 जनालाई हामीले चाहिँ सेवा दिन सक्ने होइन, एउटा चाहिँ राम्रो चाहिँ के भनेदेखि के अरे हाइजिन कोठाहरू, फराकिला कोठाहरू, अब विद्यार्थीहरूलाई चाहिने चाहिँ न्यूनतम सफा सुग्घर टोयलेटहरू चाहिँ के भनेदेखि उनीहरूलाई चाहिँ चाहिने एउटा न्यूनतम यो क्युए स्ट्यान्डर्डले चाहिँ के भन्छ भनेदेखि विद्यार्थीहरूलाई चाहिने चाहिँ के भनेदेखि जुन भौतिक पूर्वाधारहरू अत्यन्तै एउटा चाहिँ के भनेदेखि चाहिँ व्यवस्थित हुनुपर्छ। त्यो व्यवस्थित गर्ने कुरामा चाहिँ हामीले चाहिँ स्रोत र साधनले भ्याएसम्म विद्यार्थीले चाहिँ आफूले तिरेको चाहिँ के भनेदेखि चाहिँ शुल्कभन्दा पनि उनीहरूले अनुमान गरेको भन्दा पनि हामीले राम्रो चाहिँ भौतिक सुविधा प्रदान गरिरहेका छौँ। हामीले
21औं शताब्दीको प्रतिस्पर्धात्मक शैक्षिक परिवेशलाई ध्यानमा राखेर बानेश्वर बहुमुखी क्याम्पसले आफ्नो विशिष्टता कायम राख्ने गरी शैक्षिक सेवा प्रदान गर्दै आएको छ। योग्य, सक्षम, तालिम प्राप्त र लगनशील प्राध्यापकहरूको समर्पित टोलीले यस क्याम्पसको नामलाई अझ उच्च बनाउन योगदान पुर्याइरहेका छन्।
नेपालमा पठन पाठन चाहिँ गर्नु पर्दैन भन्ने जनमानसमा एउटा अभिभावकमा परेको छ। यो राम्रो, यो एउटा विद्यार्थीको चाहिँ भविष्यको लागि राम्रो कुरा होइन। त्यस कारणले अब अहिले खास गरेर हाम्रा विद्यार्थीहरू चाहिँ प्लस टू सक्ने साथ विदेशी परिपाटी छ। त्यो परिपाटीले गर्दाखेरि के हुन्छ भने नेपालमा एउटा पठन संस्कृति चाहिँ एउटा चाहिँ अहिले चाहिँ मर्न लागेको छ। यसलाई चाहिँ हामीले चाहिँ जोगाउनु पर्ने चाहिँ अवस्था छ। त्यो राष्ट्रको समस्या हो, त्यो व्यक्तिको समस्या। किन व्यक्तिलाई हामी के गर्छौँ भनेदेखि अभिभावक पनि सबै अभिभावकहरू चाहिँ के भने सबै चाहिँ सोचका सम्पन्न हुँदैन र तत्काल चाहिँ के भने हामी बेनिफिट खोज्छौँ। एउटा विद्यार्थीलाई एउटा अन्डर ग्रेजुएट नगरी विदेश पठाउने हो भने त्यसको चाहिँ भविष्य चाहिँ एकदम डामाडोल हुन्छ। त्यस्तो परिपाटीलाई हामीले रोकेर उसलाई त्यो व्यक्तिलाई सम्पन्न एउटा सक्षम बनाएर पठाउनु पर्ने त्यो एउटा महत्त्वपूर्ण चाहिँ के भनेदेखि समस्या रूपमा चाहिँ हामी देखिरहेको छौँ। त्यस कारणले अब अहिले विद्यार्थीहरू चाहिँ बिचमै पठन पाठन छोड्ने र क्याम्पसहरूलाई चाहिँ के भनेदेखि जुन एउटा राखेको लक्ष्यअनुसार विद्यार्थी सङ्ख्या पुर्याउन चाहिँ अहिले अप्ठ्यारो परिरहेको छ। तैपनि अब हामी राजधानीको चाहिँ क्याम्पस भएकोलाई त्यो समस्या छैन। तैपनि हाम्रो क्याम्पसमा चाहिँ अहिले व्याप्त समस्या के छ भनेदेखि अब अधिराज्यबाट आउने विद्यार्थी भएको कारणले गर्दाखेरि विद्यार्थीहरू आर्थिक रूपले चाहिँ अलिकति अप्ठ्यारो अवस्था, त्यसले गर्दा ती विद्यार्थीहरूलाई राज्यतर्फबाट जुन एउटा न्यूनतम दिनुपर्ने चाहिँ एउटा छात्रवृत्तिको व्यवस्था नभएको कारणले गर्दा विद्यार्थीहरू अलिकति आर्थिक रूपमा चाहिँ अलिक समस्यामा परेका छन्। त्यसले गर्दाखेरि पठन पाठन बिच चाहिँ रोकिने र छोड्ने परिपाटी, ड्रपआउट बढी सङ्ख्या छ। त्यसले गर्दाखेरि विदेशी परिपाटी छ, रोजगारीको चाहिँ राज्यतर्फबाट चाहिँ रोजगारी नहुनाले त्यो समस्या चाहिँ क्याम्पसलाई पनि जोड्ने पुग्यो। त्यस कारणले अब यहाँ चाहिँ के भने अरू कुरा चाहिँ गाउँ लेभलबाट आउने सबै कुरा चाहिँ गुणस्तरसँग नै जोड्नुपर्छ हेर्नु, किनभने नेपाल चाहिँ के भन्दा गाउँै गाउँले भरिएको राष्ट्र हो। त्यसले गर्दाखेरि सम्पूर्ण चाहिँ क्षेत्रबाट आउने चाहिँ विद्यार्थीहरू चाहिँ एउटै चाहिँ के भनेदेखि गुणस्तर हुँदैन। ती गुणस्तरलाई चाहिँ हामीले एउटै ठाउँमा राखेर पढाउनलाई पनि हामीलाई चाहिँ के भनेदेखि एउटा समस्या रूपमा देखिरहेको। त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ विद्यार्थी एउटा ड्रपआउट गर्ने, ड्रपआउट चाहिँ बढिरहने र अर्को कुरा चाहिँ के भनेदेखि जुन सबै क्षेत्रका विद्यार्थीलाई चाहिँ सामुदायिक क्याम्पसले चाहिँ समेटेर पढाउनु पर्ने गर्दाखेरि गुणस्तरलाई एउटा चाहिँ समान्तर रूपमा लान पनि अलिकति के भने एउटा चाहिँ चुनौती रूपमा हामीले देखाएका छौँ।
विद्यार्थी, अभिभावक र स्थानीय समुदायको विश्वास आर्जन गर्न सफल भएको यस क्याम्पसले आफ्नो गौरवशाली इतिहास जोगाउँदै गुणस्तरीय शिक्षा प्रदान गर्ने प्रतिबद्धता कायम राखेको छ।
अहिलेका विद्यार्थी भनेको के भनेदेखि अब अन्डर ग्रेजुएट पछाडि विदेशी नै हुन्। त्यसले गर्दाखेरि म के भन्छु भने विद्यार्थीहरू एउटा राम्रो शैक्षिक प्रतिष्ठित शैक्षिक संस्थामा पढ्नुपर्छ भन्ने हामी मान्ने राख्छौँ। त्यसले गर्दाखेरि यो क्युए प्राप्त कलेज हो र यो नेपालको सेन्ट्रल एउटा राजधानीको सेन्ट्रल बिन्दुमा रहेको क्याम्पस हो। यसमा यो रिङ रोडबाट चारै चाहिँ क्षेत्रबाट आउनेहरू सबैलाई चाहिँ के भने पाइक पर्ने, कम चाहिँ के अरे तपाईँको यातायात खर्चमा र कम एउटा मोडरेट फी भनेको एकदम चाहिँ अब शुल्क न्यून शुल्कमा एउटा चाहिँ गुणस्तरीय शिक्षा चाहिँ के भने प्रदान गर्ने कारणले गर्दा र हाम्रा नेपालका सम्पूर्ण अभिभावक पनिको मापदण्ड पनि बानेश्वर क्याम्पसभित्र नै के भनेदेखि मिल्ने हुनाले त्यस कारणले म के भन्छु भने एउटा चाहिँ मोडरेट शुल्कमा एउटा गुणस्तरीय शिक्षा चाहिँ प्रदान गर्नको लागि चाहिँ के भनेदेखि राजधानीमा बसेर यहाँ रोजगार पनि हामीले के भनेदेखि चाहिँ प्राप्त गर्न सक्ने, अरू सम्भावनालाई पनि खोल्न सक्ने कारणले गर्दाखेरि म चाहिँ के भनेदेखि एउटा न्यूनतम शुल्कमा चाहिँ एउटा क्वालिटी एजुकेसन पढ्ने चाहिँ र क्युए प्राप्त कलेजलाई जस्तो क्याम्पस चाहिँ बानेश्वर क्याम्पस, त्यस कारणले चाहिँ यस क्याम्पसमा पढ्नुभयो भने हाम्रा नेपालका तमाम अभिभावकका सन्ततिहरूले चाहिँ आफ्नो शैक्षिक चाहिँ के भन्दै अभियानलाई चाहिँ पुरा गर्न सक्छन् भन्ने मलाई लाग्छ। अब हामीले योजना यो क्याम्पसलाई अहिले हामीले के गरेका छौँ भनेदेखि एउटा डिम युनिभर्सिटी, अहिलेको कन्सेप्ट भनेको डिम युनिभर्सिटी गर्न लागिरहेका छौँ। डिम युनिभर्सिटी भनेको के भनेदेखि हामीले एफिलिएसन नबान्ने र आफैले पाठ्यक्रम तयार गरेर चाँडो चाहिँ रिजल्ट विद्यार्थीलाई प्रदान गरेर नेपालमा चाहिँ चाँडो चाहिँ अन्डर ग्रेजुएट लेभल चाहिँ पार गर्ने उद्देश्यबाट हामीले चाहिँ के भनेदेखि यो अभियानको रूपमा चाहिँ हामी लागिरहेका छौँ। अब यसमा नेपालको समग्र परिस्थिति अवस्थाले गर्दाखेरि हामीले चाहेको अवस्थामा चाहिँ हामी एउटा चाँडा चाँडै पनि हामीले चाहिँ के भनेदेखि अहिले चाहिँ सम्म चाहिँ यो चाहिँ डिम युनिभर्सिटी प्राप्त गर्न सकिन्छ। हामीले नेपाल सरकारको पनि यो बागमती प्रदेश सरकारसँग चाहिँ हामीले त्यो प्रस्ताव पेस गरिसकेका छौँ र हाम्रो चाहिँ मेन लक्ष्य भनेको भविष्यमा चाहिँ यसलाई चाहिँ डिम युनिभर्सिटी बनाएर कमसेकम चाहिँ नेपालका सन्तति के अरे अभिभावक र नेपालका विद्यार्थीले चाहेको विषय एउटा चाहिँ मार्केटले खोजेका विषयहरू चाहिँ पठन पाठन गरेर टाइममा चाहिँ रिजल्ट गरेर उसलाई चाहिँ के भनेदेखि यो ब्याचलर डिग्री चाहिँ टाइममा गराउने हाम्रो चाहिँ सोच छ। त्यो सोच साथ हामी अगाडि बढिरहेका छौँ। एसईई परीक्षा दिएर विद्यार्थीहरू चाहिँ कक्षा 11 भर्ना गर्नको लागि वेट अथवा लागिरहेका छन्। अर्को कुरा अहिले हालसालै चाहिँ के भने कक्षा 12 को रिजल्ट भइरहेको छ र कक्षा 12 रिजल्टपछि ब्याचलर भर्ना हुने र कक्षा 11 भर्ना हुने विद्यार्थीलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू एकचोटि बानेश्वर बहुमुखी क्याम्पसमा चाहिँ के भनेदेखि भिजिट गर्नुहोस्, यहाँका सम्पूर्ण कुरा हेर्नुहोस्, यहाँका रिजल्ट हेर्नुहोस्, यहाँको भौतिक पूर्वाधार हेर्नुहोस्, यहाँको चाहिँ विद्यार्थीको सपोर्टिङका पक्षहरू सबै हेर्नुहोस्। यी कुराहरू सम्पूर्णको त मलाई चाहिँ के भनेदेखि त्यो कुरा सन्तुष्ट हुनुहुन्छ भने बानेश्वर क्याम्पसमा तपाईँ एउटा चाहिँ पार्टनर, विद्यार्थी पार्टनर भएर तपाईँको आफ्नो शैक्षिक अभियानमा चाहिँ तपाईँ सरिक हुनु भन्ने कुरा आम म चाहिँ के भनेदेखि अहिले चाहिँ एसईई परीक्षा पास गरेर कक्षा 12 पास गरेका जुन चाहिँ कक्षा 11 र ब्याचलर जुन एउटा चाहिँ ब्याचलर तहमा चाहिँ भर्ना हुने विद्यार्थीलाई म चाहिँ आह्वान गर्न चाहन्छु।
गुणस्तरीय शिक्षा प्रदान गर्दै आफ्नो गौरवशाली इतिहास जोगाइराख्नको लागि सफल भएको छ यस बानेश्वर बहुमुखी क्याम्पस। सामाजिक रूपान्तरण तथा देशको उत्थानका लागि नैतिकवान तथा दक्ष मानव स्रोत उत्पादन गर्ने उत्कृष्ट शैक्षिक संस्थाको रूपमा विकास गर्ने लक्ष्यका साथ अगाडि बढेको छ यस बानेश्वर बहुमुखी क्याम्पस। आगामी दिनमा देशकै उत्कृष्ट र नमुना बन्न सफल रहोस् यस बानेश्वर बहुमुखी क्याम्पस, हाम्रो पनि शुभकामना।